दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको राजनीतिक परिस्थिति, यहाँ देखिएका केही समस्याहरू र तिनको निदान के हुन सक्छ त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग वरिष्ठ पत्रकार एवं विश्लेषक देवप्रकाश त्रिपाठी हुनुहुन्छ र उहाँ अहिले हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ कृष्णजी। 2063 सालको राजनीतिक परिवर्तनको समयमा देशमा के थियो भने सबै मानिस चाहिँ माओवादीको अशान्तिबाट, हिंसाबाट मुक्ति चाहन्थे। नेपाली जनताले खोजेको माओवादीको हिंसाबाट, आतंकबाट मुक्ति। त्यसबेला त्यो मुक्ति खोजेका बेला नेपाली जनतालाई नखोजेको कुराहरू भिडाइयो। नेपाली जनताले धर्मनिरपेक्षता खोजेको थिएन, सार्वभौमिकताको विभाजन खोजेका थिएन, जातीय विभाजन खोजेका थिएन, सामाजिक सद्भाव भड्काउने कुराहरू खोजेका थिएन। नेपाली जनताले नखोजेको कुराहरू भिडाइयो र भिडाउँदै के भनियो भने यो चाहिँ महान उपलब्धि हो भनियो। खोजेको शान्ति, खोजेको हिंसाबाट मुक्ति, खोजेको समृद्धि, खोजेको स्थिरता, तर दिइयो के भने विभाजन, अनेकता, अन्यल दिइयो। त्यही अन्यलहरू, त्यही अनावश्यक अवाञ्छित एजेन्डाहरू भिराइएका कारणले आज मुलुक शान्ति प्रक्रियामा गएको भनिएको 12 वर्षपछि झन अन्यलको भुमरीमा फसेको छ। हामीले लेख्ने गर्यौं, बोल्ने गर्यौं, अब नेपालको पक्षमा अलिकता मुखरित भएर एउटा जागरणको स्थिति नागरिक तहमा पैदा गर्ने बेला पहिल्यै भएको, ढिलै भए पनि हामीले अब केही गर्नुपर्छ। हिजो ब्ल्याकमेलिङको तहमा शान्ति खोजिरहेका, शान्तिको चाहना गरिरहेका मानिसलाई शान्ति चाहिने भए तिमीले यो यो एजेन्डा बोक्नुपर्छ भनेर जबरजस्ती ब्ल्याकमेलिङ गरेको शैलीमा जसरी भिडाइयो, वास्तवमा त्यो नेपालको पक्षका एजेन्डाहरू थिएनन्। त्यो नभएको पुष्टि अब 12 वर्षमा भइसक्यो कि 12 वर्षमा के देखियो भने हामी झन गरिबीतर्फ, हामी झन अनिश्चयतर्फ, हामी झन अन्यलको भविष्यतर्फ, मुलुक अहिले जहाँ पुगिराखेको छ, जता जान खोजिराखेको छ, जसरी एउटा निराशा र अशान्तिको स्थिति, तनावको स्थिति मुलुकभरि छाइराखेको छ, यसबाट जनतालाई एउटा बाटो देखाउने यो उपलब्धि थिएन, होइन, यसले मुलुकलाई निकास दिँदैन। यति धेरै ठुलो समुदायलाई असन्तुष्ट बनाएर, आक्रोशित बनाएर, क्रुद्ध बनाएर खोजिने कुनै पनि चिज सकारात्मक चिजको प्राप्ति सम्भव छैन भनेर मातृभूमिका लागि नेपाली भन्ने एउटा नागरिक तहको एउटा जागरण चाहिँ ल्याउने उद्देश्यले एउटा संस्थाको परिकल्पना गरियो र त्यो परिकल्पना अनुसारको भेलाको आयोजना गरियो।
को को सहभागी हुन्छन् यसमा?
यसमा हरेक नेपाली, नेपाललाई माया गर्ने हरेक मानिस, त्यसमा काङ्ग्रेसका मान्छे नि सक्छन् भाग लिन, कम्युनिस्टका नि सक्छन्, राप्रपाका पनि सक्छन्, न्युट्रल मान्छे पनि सक्छन्, तर टेस्ट भइसकेका मान्छेहरू सक्दैनन्। जो मन्त्री भइसकेका छन्, जसले आफ्नो औकात क्षमता देखाइसकेका छन्, जो प्रधानमन्त्री भइसकेका छन्, उहाँहरूले यो मुभमेन्टमा सहभागिता प्रत्यक्ष रूपमा देखाउन सक्नुहुन्न।
यो
यसमा यो नागरिक तहको चाहिँ नि एउटा चाहिँ नि अभियान हो, आन्दोलन हो यो।
अब 62-63 को आन्दोलनमा यदि जनताको इच्छा विपरीतका एजेन्डाहरू लादिएका हुन् र त्यसैको रिभ्यू गर्नको निम्ति यो भेला आएको हो भने यसले निकास पनि त दिनु पर्यो कि सामान्य छलफल मात्रै हो?
अहिले यसले एउटा निकास दिनको लागि राजनीतिक तहमा एउटा ठाउँमा पुग्नुपर्छ। यो भेलाको उद्देश्य चाहिँ दुईटा छ। एउटा राजनीतिक दलको नेतृत्वलाई दबाब दिने, देशको पक्षमा उभिन। अर्को जनतामा जे जे पोलिटिकल सेक्टरबाट आएको छ यो महान उपलब्धि भएर, त्यो महान उपलब्धि होइनन् है, वास्तवमा नेपालको पक्षमा उभिने हो भने हामी उभिने ठाउँ भनेको यो हो भनेर जनतालाई एउटा जागरण पैदा गर्ने, जनतामा चेतना जगाउने दुईटा उद्देश्य मुख्य रूपमा देखिन्छ।
उभिने ठाउँहरू भनेपछि त्यहाँ के कुरा प्रस्ताव गरिन्छ?
त्यसमा प्रष्ट रूपमा राखिन्छ, धर्मनिरपेक्षता नेपालीको एजेन्डा होइन। त्यो नेपालको मौलिक धर्म किराँत धर्म छ, बौद्ध धर्म छ, लगायतका अरू पनि नेपाली भूमिमा पैदा भएका र नेपाल आसपासमा पैदा भएका धर्म, संस्कृति, परम्परा जसलाई नेपाली जनताले अङ्गीकार गर्दै आएको छ सदियौँ सदियौँदेखि, त्यो सभ्यता र संस्कृति जोगाउनको लागि हामीले सनातन वैदिक हिन्दू राष्ट्र नै हाम्रो संविधानमा हुनुपर्छ भन्ने मान्यता राखेका छौँ, नम्बर एक कुरा। तर त्यसले किराँत धर्मको पनि संरक्षण गर्छ, किराँत संस्कृतिको संरक्षण गर्छ, बौद्ध धर्म र बौद्ध संस्कृतिको संरक्षण गर्छ। त्यहाँ आयातित धर्महरू, धर्मको किनबेच गर्ने, मानिसलाई प्रलोभन दिएर परिवर्तन गर्ने यस्ता संस्कृतिलाई, यस्तो परम्परालाई चाहिँ त्यसले निरुत्साहित गर्छ। त्यो प्रकारको वातावरणले मुलुकमा एक प्रकारको शान्ति पैदा गर्छ, स्थिरता पैदा गर्छ, नम्बर 1। नम्बर 2, सार्वभौमिकताको विभाजन गरेर मुलुकलाई समृद्ध बनाउन खोज्दा हामी जुन तनाव बेहोरिराखेका छौँ, एकीकृत सार्वभौमिकता भएको विकेन्द्रित राजनीतिक प्रणाली होस् भन्ने हामी चाहन्छौँ। त्यसका लागि अहिलेको सरकार त, अहिलेको अवस्था त 2/3 बहुमतको छ, उहाँहरूलाई दबाब दिएर हामी चाहिँ त्यसमा संविधान संशोधन गरेर नेपालको पक्षमा बनाऊ संविधान। यो अहिलेको संविधानका कैयन प्रावधानहरू नेपालको हितको पक्षमा छैन। हामी त्यसलाई तथ्यहरूद्वारा पुष्टि गर्न सक्छौँ, पुष्टि गर्न खोज्छौँ, जनताको बिचमा अरू स्पष्ट ढङ्गले बताउने गर्छौँ।
भनेपछि विकेन्द्रीकरणको सिद्धान्तमा जाने, सङ्घीयता खारेज गर्ने,
अब सार्वभौमिकताको विभाजन चाहिँ नगर्ने, एकीकृत सार्वभौमिकता राख्न पर्यो।
सिधा सिधा रूपमा सङ्घीयताको खारेजी।
यो सङ्घीयताको खारेजी भएर भन्दाखेरि पनि यसलाई नेगेटिभ अर्थमा भन्दा नि पोजिटिभली बुझौँ होइन। नेपालको पक्षको राजनीतिक प्रणाली भनेको यो कृत्रिम ढङ्गले आयातित गरिएका सबै चिजहरूको अन्त्य हो। अहिले तपाईँले हेर्नु, सङ्घीयताको खारेजी तपाईँले भन्नुभयो, अब यही कुरालाई अहिले जुन प्रदेशहरू बनिया छ त्यो प्रदेशको काम के देख्नु भएको छ? दिने केन्द्र, लिने स्थानीय तह, जनता, जनतालाई चाहिएको सेवा र सुविधा त्यो स्थानीय तहमै छ। अनि यति सानो मुलुक उत्तर प्रदेश झन्डै 20 करोड जनसङ्ख्या छ, नेपालभन्दा 3 गुणाभन्दा बढी ठुलो छ भूभाग, एउटा राज्यको रूपमा छ त्यो। उत्तर प्रदेश भारतको एउटा चाहिँ नि स्टेटभन्दा 3 भाग सानो र जनसङ्ख्याका दृष्टिले चाहिँ नि झन्डै चाहिँ नि 7 गुणा सानो। यो देशलाई यसरी कृत्रिम ढङ्गले विभाजन गर्न आवश्यक थिएन। सार्वभौमिकताको विभाजन नेपाल जस्तो बहुल देश, नेपाल जस्तो एउटा भौगोलिक रूपमा पनि निकै अप्ठ्यारोमा बसेको देशको लागि कठिन कुरा हो। हामीले एकीकृत सार्वभौमिकताकै पक्षमा उभिनुपर्छ, मुख्य कुरा त्यो हो। हामीलाई आर्थिक रूपमा पनि हामी धान्न सक्दैनौँ यो प्रकारको मोडालिटी। अहिले तपाईँ प्रदेशका मन्त्री र सांसदहरूलाई गर्ने खर्च, त्यसको संरचनामा गर्ने खर्च, एउटा प्रदेशमा लाग्ने खर्च, एक वर्षमा लाग्ने खर्चले नेपालमा कतिवटा विकास आयोजनाहरू सञ्चालन हुन सक्छ। त्यो नभएर नेपालमा बिग्रिने त केही पनि छैन।
त्यही त, सिधै सङ्घीयताको खारेजी नभने पनि यो प्रदेश सरकारको औचित्यता या भनौँ प्रदेशको प्रावधान जो छ यो हट्नु पर्यो भन्ने कुरा रह्यो। दुई नम्बरमा
यो बहस गरौँ न तथ्यका आधारमा। यो प्रकारको प्रणाली स्वाभाविक छ, जायज छ, आवश्यक छ भनेर बन्द कोठाभित्र न प्रधानमन्त्री केपी शर्मा ओलीले भन्न सक्नुहुन्छ, न नेपालप्रति राम्रो नियत भएका अरू कोही व्यक्तिले भन्न सक्छन्, न बुझेका मान्छेले भन्न सक्छन्। सङ्घीयता अहिलेको तपाईँले भनेको उसमा यो मोडालिटीको सङ्घीयताको समर्थन दुई थरी मान्छेले गर्छन्। एउटा सङ्घीयता भनेकै नबुझेका मान्छेले, एउटा नेपालप्रति नियत खराब भएका मान्छेले। यो दुई थरी बाहेक कसैले पनि नेपालमा सङ्घीयताको यो प्रणालीको, यो मोडालिटीको सङ्घीयताको समर्थन गर्न सक्दैन, समर्थन गर्नै मिल्दैन।
दुईटा बुँदा, धर्म र सङ्घीयता कुरा, तेस्रोमा अरू पनि छ कि?
छ। हामीले सार्वभौमिक रूपमा खास गरिकन राज्य सत्ताको विभिन्न भूमिका निर्वाह गरेका, सार्वजनिक जिम्मेवारी निर्वाह गरेका हरेक व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुरालाई हामी अभियान बनाउन चाहन्छौँ। यो र त्यो होइन, त्यो नियमै बनोस्, कानुनै बनोस्। एकपटक सार्वजनिक जिम्मेवारीमा पुगेका मानिस, त्यो जो कोही होस्, चाहे कर्मचारी प्रशासनको उच्च तहमा पुगेका हुन् या राजनीतिक जिम्मेवारीमा उच्च तहमा पुगेका हुन्, हरेकको सम्पत्ति छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ।
यो भ्रष्टाचारसँग र सुशासनसँग जोडिएको विषय भयो।
डेफिनेटली
राजनीतिक परिवर्तन, राजनीतिक मुद्दाका हिसाबमा धर्म र सङ्घीयता नै रहे।
रहे।
अब यो धर्मसँग
अर्को पनि छ, जस्तो अहिले जातीय क्षेत्रीय आधारमा आरक्षण छ, हामीले त्यसलाई आर्थिक रूपमा, शैक्षिक रूपमा चाहिँ पछाडि परेको वर्गलाई सबलीकरण गर्ने। यो आरक्षण भने कृपाजनक शब्द हो। आरक्षणले सम्बन्धित समुदायलाई चाहिने यो अगाडि ल्याउने कुरा गर्दैन।
एउटा व्यक्तिलाई ल्याउँछ,
कोही मानिस चाहिने फलानु जातको भएको कारणले पछाडि पर्ने भन्ने हुँदैन। त्यहाँ चाहिने त्यही जातभित्र पनि गरिब र धनी हुन्छ, शिक्षित र अशिक्षित हुन्छ, सक्षम र अक्षम हुन्छ। हामीले पछाडि कुनै पनि दृष्टिले पछाडि परेका पारिएका समुदायलाई उनीहरूलाई सबल बनाउने बलियो बनाउने त्यस्तो कार्यक्रम, आर्थिक कार्यक्रम, सामाजिक कार्यक्रम ल्याउनुपर्छ। यो जात र क्षेत्रका आधारमा विभाजन गरिने आरक्षणको नीति चाहिँ बदल्नुपर्छ।
जातले हुने भएको भए त दैलेखको ऐनबहादुर शाही भन्ने राउटी पनि नेपालको राजाको वंशमा हुन्थ्यो होला नि त, होइन?
डेफिनेटली।
अब यी चार पाँचवटा बुँदामा तपाईँले व्याख्या गरिसकेपछि यी भनेका जे जे बुँदाहरू तपाईँले उल्लेख गर्नुभयो यी सबै संविधानका उपलब्धिका रूपमा पछिल्लो समयमा व्याख्या गरिएका विषय हुन्। यो भनेको संविधान उल्टाउन खोज्नु भयो,
संविधान उल्टाउने भन्ने होइन, देशको अहितमा हुने कुरा कुनै पनि चिजहरू सच्याउनुपर्छ।
तर यो संविधान त सामान्य रूपमा जारी भएको होइन नि।
यो संविधान असामान्य रूपमा हो। यो संविधानको ब्याकग्राउन्डमा धेरै ठुल्ठुला षड्यन्त्र भए नेपालका विरुद्ध।
निर्वाचन भयो, मत आयो, एउटा विधिवत प्रक्रियागत रूपमा
मतको कुरा छोड्नुहोस्, मतको कुरा होइन। अघि मैले सुरुमा एउटा कुरा तपाईँलाई मैले जोड्न चाहन्छु यो विषयमा कि अघि पनि अलिकता भने कि ब्ल्याकमेलिङ गरेको शैलीमा भिराइएको कुरा हो, नेपालीले खोजेको चाहेको एजेन्डा होइन। यदि संविधान बनाउनेहरूको नियत सफा थियो, बनाउने खास खास मानिसहरूको नियत सफा थियो नेतृत्वको भने आम मानिसले चाहिँ नि हिन्दू राष्ट्र चाहिँ कायम राख्नुपर्छ भनेर दिएको सुझावको पोको पनि खोल्न आवश्यक भएन। नियत त सफा थिएन नि। त्यो कसले बनायो भन्दा निश्चित दुई चारजना व्यक्ति। मैले बारम्बार भन्ने गरेको छु मल्लजी, अदृश्य शक्तिको कब्जामा नेता, नेताको कब्जामा कार्यकर्ता, कार्यकर्ताको कब्जामा मान्छे, त्यस्तो परिस्थिति बनाएर जारी गरिएको संविधान हो। यो संविधानलाई हामीले ल ठिक छ संविधान सभाबाट बढ्यो, अरू सबै कुराहरू हामी स्वीकार गरौँ, तर यो अन्तर्वस्तु जो देशविरोधी अन्तर्वस्तुहरू राखिएको छ त्यसलाई परिमार्जन गरौँ, परिवर्तन गरौँ, त्यसलाई नेपालको पक्षमा बनाऊ संविधानलाई भन्ने कुरा हो। यो संविधान असफल भन्ने कुरा त तपाईँ कसरी नै पुष्टि भइसक्यो भने नेपाली मात्र होइन संसारभरि प्रजातन्त्रको सबभन्दा सुन्दरतम अवस्था भनेको 2/3 बहुमतको अवस्था। केपी ओली जो जीवनमा केही प्राप्त गरे, राष्ट्रलाई प्राप्त गरेर केही योगदान दिएर धरतीबाट बिदा हौँ भन्ने मानसिकतामा बस्नुभएको मानिस, उहाँले 2/3 बहुमत पाउनु भएको छ र पनि जनतामा चाहिँ राम्रो काम भएको, परिणाममुखी काम भएको महसुस भएको छैन। किन? कामै गर्न सक्नु भएको छैन, होइन?
जेसुकै भए पनि they are still in power. तपाईँको यो संविधान जारी गर्ने शक्तिहरू जो जो हुन्, नेपाली कङ्ग्रेस होइन, ऊ यो संविधानको कार्यान्वयनमा वफादार देखिन्छ, किनभने उसैले जारी गरेको संविधान हो, उसले प्राउड फिल गर्छ। नेकपा जो 2/3 छ यो संविधानको विरुद्धमा ऊ जान सक्दैन। यी राजनीतिक शक्तिहरू शक्तिमा रहन्जेलसम्म तपाईँहरूको सामान्य एउटा गतिविधि जनतालाई भन्ने आफ्नो एउटा कुण्ठा यसो चाहिँ ल चेतना फैलाउन त यो भन्ने बाहेक यसले परिणाम देला भनेर कसरी विश्वास गर्ने?
परिणाम त जनतालाई अहिलेसम्म त्यही कुरा नै भन्न सङ्गठित रूपमा खोजेन कसैले। अहिलेसम्म जसले कसैले एउटा एजेन्डा बोक्यो, कसैले अर्को एजेन्डा बोक्यो, तर हरेक राजनीतिक दल र हरेक राजनीतिक नेताहरूले के गरे भने त्यो आफ्नो प्राप्तिसँग जोडे के एजेन्डाहरूलाई, देशका एजेन्डालाई, जनताले चाहेका कुराहरूलाई उठाउन खोज्ने, तर त्यसलाई सम्झौतामा कहाँ लगेर टुङ्ग्याउने भने प्राप्तिमा लगेर टुङ्ग्याउने।
त्यही त जबसम्म यी राजनीतिक दलहरू जबसम्म शक्तिमा रहन्छन् र यो संविधानप्रति इमान्दार, वफादार र त्यसप्रति जवाफदेही रहन्छन्।
त्यसैले अब यसरी सोचौँ न कृष्णजी, हरेक मानिस जीवनभर बेइमानै भइराख्छन् भन्ने छ र डाँकु वाल्मीकि पनि त ऋषि भएको थिए। अहिले विगतमा गल्ती गर्ने उहाँहरूले पनि अब हो हामीबाट गल्ती भएको हो, हामी राष्ट्रको पक्षमा उभिन्छौँ भन्न सक्नुहुन्छ। त्यो परिस्थिति बनाउने अवस्था हुन्छ भन्ने हामीलाई लाग्छ।
केही उदाहरणहरू,
देशको यस्तो अवस्था हो, देशको यस्तो अवस्था भइराख्दाखेरि पनि सधैँ यो जनताले धैर्य गरेर बस्ने कुरा पनि आउँदैन। जनता भनेको हामी त हो नि, हामीले धैर्य गर्ने अवस्था नै आउँदैन।
उहाँहरू परिवर्तन हुँदै हुनुहुन्छ, सच्चिँदै हुनुहुन्छ, होइन? एउटा डाँकुबाट एउटा सन्त बन्दै हुनुहुन्छ, राम्रो पुरुष बन्दै हुनुहुन्छ, राम्रो महिला बन्दै हुनुहुन्छ, राम्रो नागरिक बन्दै हुनुहुन्छ भन्ने कुराको उदाहरण के छ, सङ्केतहरू के छन्?
अनि सुन्नु न, हिजो हिन्दू राष्ट्रको पक्षमै थियो त, हिन्दू राष्ट्रको पक्षमा भएको संविधानमा नेकपा एमाले थिएन, अरू पार्टीहरू थिएनन्, नेपाली काङ्ग्रेस थिएन। अनि रातारात उहाँहरू विशेष कारणवश चाहिँ फर्किनु भएको छ भने अब प्राकृतिक रूपले फर्किनुहुन्छ फेरि देशको पक्षमा। त्यो के ठुलो कुरा भयो? यदि फर्किनु भएन भने जनताले सजाय दिन्छन्। कमसेकम जनतालाई
नै फर्किन्छन् भन्ने कुराको केही सङ्केत देखिनु पर्यो नि।
होइन, फर्किन त उहाँहरू चाहिँ के छ भने बाध्यताले फर्किनुहुन्छ। जब जनदबाब पैदा हुन्छ, त्यसपछि फर्किनुहुन्छ, जनदबाब पैदा हुन्छ। त्यो वातावरण हामी नागरिकहरूले आफैले बनाउनुपर्छ, बनाउँछौँ।
कसले सिर्जना गर्छ? अब राजनीतिक दलहरू फरक फरक ध्रुवमा विभाजित छन्। काङ्ग्रेस एकातर्फ छ, नेकपा अर्को तर्फ छ, राप्रपा अर्को तर्फ छ, मधेसी दलहरूको तर्फबाट छन्, होइन? उनीहरूलाई सामूहिक रूपमा तपाईँहरूको दबाब कसरी काम यो फ्रुटफुल हुन सक्छ?
उहाँहरूले दबाब महसुस गर्नुहुन्छ जब जनता सङ्गठित हुन थाल्छन्, जब जनताले एउटा चाहिँ एकीकृत भएर जनता आफैले चाहिँ एक प्रकारको अर्को भाषा प्रयोग गरौँ, जनताले नेताहरूसँग राष्ट्रको पक्षमा बार्गेनिङ गर्ने वातावरण बनाउन चाहन्छ। तपाईँहरू देशको पक्षमा उभिनुहुन्छ भने हामी मतदान गर्छौँ, होइन भने गर्दैनौँ भन्ने वातावरण हामी बनाउन चाहन्छौँ।
अघि तपाईँले भन्नुभएको थियो नेपालका नेताहरू कुनै एउटा अदृश्य शक्तिको कब्जामा छन्, होइन? उनीहरू जसको शक्ति जसको कब्जामा छन् त्यहाँबाट निर्देशित भएर परिवर्तन हुने होला नि, किनभने हाम्रो इतिहास पनि त्यस्तै छ नि।
यो परिवर्तन उहाँबाट सधैँभरि अदृश्य शक्तिको कब्जामा हुँदैन, सधैँभरि उहाँहरू कब्जामा रहनुहुन्छ भने उहाँहरूको समस्या हो। तर जनतालाई सधैँभरि गुमराहमा राख्न सकिँदैन। कति पर्खिने? 2007 सालको परिवर्तनपछि अब राम्रा दिन आए भनेर भनियो, 17 सालको परिवर्तनपछि पनि सायद त्यसै भनियो, 46 सालको परिवर्तनपछि पनि अब सुदिन आए भनियो, 63 सालको परिवर्तनपछि अब संविधान सभाको चुनाव भइसकेपछि त सबै समस्याको समाधान भनियो, त्यसपछि संविधान जारी भएपछि सबै समस्याको समाधान भनियो, त्यसपछि निर्वाचन भएपछि सबै समस्याको समाधान भनियो, त्यसपछि दुई तिहाई बहुमतको सरकार बनाउन पाइयो भने त देशबाट समस्याको सबै समाधान हुन्छ भनियो। भनिरहने, हामी पत्याइरहने।
तर जति परिवर्तन भए पनि
त्यसैले अब यो सधैँ चल्दैन। जनतामा चाहिँ के छ भने 63 सालको आन्दोलन परिवर्तनपछि नेपाली जनताले खोजेको, फेरि पनि म भन्छु, शान्ति थियो, स्थिरता थियो, त्यसपछि सुरक्षा र समृद्धि थियो। यो चिजहरू पाउने आशामा भिराइएका, जबरजस्ती अप्राकृतिक किसिमबाट ल्याएर भिराइएका एजेन्डाहरू चाहिँ हरेक पार्टीका नेतृत्वले छोड्नको लागि तयार हुनुपर्छ। आफूले बनाएको संविधान भनेर बस्नु जरुरी छैन। उहाँहरूले बनाएको संविधान 2047 सालमा बनाएको संविधान छोड्नुभयो त त्यसले शान्ति दिएन, अशान्ति पैदा गर्यो, एक थरी असन्तुष्ट भयो भनेर। यहाँ त धेरै थरी असन्तुष्ट छन् त।
तपाईँहरूले परिकल्पना गर्नुभएको परिवर्तनमा शासन सत्तामा यिनै राजनीतिक दल र नेताहरू हुन्छन् कि अर्को कोही हुन्छ?
त्यो भोलि हेर्नु होला भविष्यमा। त्यो अहिले नै हामी आफै राजनीतिक दल बनाउन खोजिराखेका छैनौँ।
भन्नु पर्यो नि, भन्नु पर्यो नि।
हामी आफै राजनीतिक दल भएर हामी सत्तामा जाने त्यो सोच हामीले बनाएका छैनौँ। हामी राष्ट्रको पक्षमा एउटा वातावरण बनाउने र जनतालाई सचेत बनाउने, जागृत बनाउने र त्यसपछि राजनीतिक नेतृत्वलाई दबाब पैदा गर्ने, राष्ट्रको पक्षमा उभिन। अहिले हामी यति मात्रै बुझौँ, यदि उहाँहरू आफैले चाहिँ नि राष्ट्रको पक्षमा उभिने सोच बनाउनु भयो, उहाँहरूले सत्तामा जानु होला। उहाँहरूले राष्ट्रको पक्षमा उभिनु भएन भने जनताले अर्कैलाई ल्याएर सत्तामा राखिदिन्छ। यो त सामान्य नियम हो सृष्टिको।
तर यिनै राजनीतिक दलहरू, यिनै नेताहरू परिवर्तनपछि पनि शासन सत्तामै बस्ने हो भने त्यो 12 वर्षसम्म पनि जति सिधा पार्न खोजे पनि सिधा हुँदैन भन्ने उखान त फेरि दोहोऱ्याउनु पर्ने हुन्छ नि।
अब यिनै बस्छन् बस्दैनन् भन्ने कुरा भोलिको कुरा हो। तपाईँ लाग्छ अहिले जस्तो काम भइराखेको छ, जसरी काम गरिराखेका छन्, जनताले दिन्छन्, उहाँहरूलाई समर्थन दिनुहुन्छ भोलिको दिनमा। अहिले एउटा कुरा,
तर जनता भन्ने चिज पनि यस्तो एब्स्ट्र्याक्ट रहेछ,
एउटा खतरा कुरा के छ भने, एउटा खतरा चाहिँ के देखिन्छ भने, रूपचन्द्र विष्टजी भन्ने गर्नुहुन्थ्यो, रोज्दाखेरि नेपाली जनतालाई धेरै पटक ढुङ्गा खाने कि माटो खाने भन्ने प्रकारले रोजाइयो। ढुङ्गाले हानेर मर्ने कि इँटाले हानेर मर्ने, इँटा खाएर मर्ने कि ढुङ्गा खाएर मर्ने भन्ने प्रकारले रोजाइयो। एउटा छोडेर अर्को रोज्दाखेरि पनि फरकै नपर्ने, रिजल्ट एउटै आउने होइन।
मर्नु त आखिर छँदैछ।
त्यसैले कम्युनिस्टलाई छोडेर काङ्ग्रेस रोज्नुपर्ने, काङ्ग्रेस छोडेर राप्रपा रोज्नुपर्ने, अनि राप्रपा छोडेर फेरि अर्को रोज्नुपर्ने हुँदा यो रोजाइ जुन छ, रोजाइहरू ठिक छैनन्। हामी जनता आफैले एउटा शक्ति निर्माण गरेर जनताले आफैले एउटा चाहिँ शासन गर्ने परिस्थिति निर्माण गर्न चाहन्छौँ, जनताले चाहे बमोजिमको।
यहाँ के छ भने तपाईँहरू जस्तो थुप्रै मानिसहरू पूर्व राजा ज्ञानेन्द्र शाह र सेनालाई प्रोभोक गर्दै हुनुहुन्छ भन्ने छ।
हजुर,
यस्तो कुरा गरेर राजनीतिक दलहरूप्रति वितृष्णा फैलाउने, नेताहरूप्रति वितृष्णा फैलाउने, यिनीहरूले केही पनि गर्न सकेनन्, भविष्य अन्धकार छ भन्ने, होइन?
नेताहरूप्रति वितृष्णा फैलाउनु पर्छ र कसैले? त्यो त उहाँहरू आफैले फैलाइरहनु भएको छ। राजनीतिक नेतृत्वप्रतिको वितृष्णामा सबैभन्दा ठुलो योगदान कसले पुर्याउनु भएको छ भने त्यो राजनीतिक दलकै नेता र कार्यकर्ताले पुर्याइरहनु भएको छ। अहिले त ओडासम्म पुगेको छ। ओडाको अध्यक्ष चाहिने चाहिँ यस्तो चाहिँ अब राजा महाराजा भन्दा राजा महाराजालाई त्यसरी गाली गर्नुपर्ने हो कि होइन? होइन भने राजा महाराजा भन्दा चर्को अवस्थामा पुग्नु भएको छ। उहाँहरू चाहिँ नि स्काभेटर आफै किन्ने, बाटो आफै बनाउने, बजेट आफै बनाउने, सिग्नेचर आफै गर्ने, पैसा आफै बुझ्ने, होइन? वडा तहसम्म यो प्रकारको करप्सन। त्यसैले राजनीतिक नेतृत्व म केन्द्रको मात्रै भन्दिनँ, तलसम्मको राजनीतिक नेता र कार्यकर्ताहरूले राजनीतिक क्षेत्रप्रति वितृष्णा पैदा गर्ने काम आफै गर्नु भएको छ। यो अरू हामी कसैले गर्नु पर्दैन, होइन? नम्बर एक, राजा ज्ञानेन्द्रलाई प्रोभोक गर्ने नगर्ने कुरा चाहिँ नि राष्ट्रको पक्षमा बोल्दा कसैलाई दुख्छ भने दुख्न दिनुपर्छ, कसैलाई फाइदा पुग्छ भने त्यो हेर्नु हुँदैन। आज हामी तपाईँ र म कुरा गरिरहँदाखेरिमा आज हामी वैशाख 2076 साल 4 गते बुधबार बोलिरहेछौँ।
4 गते
हामीले बुधबार भनिराखेका छौँ। अब हामीलाई मन नपरेका मान्छेहरूले पनि बुधबारै भन्यो भनेर ल खारेज गर्नु, हामी चाहिँ बिहिबार भनौँ भन्नु पाइन्छ? सत्य भनेको सत्य हो। बोल्दाखेरि ककललाई फाइदा पुग्छ, ककललाई घाटा पुग्छ भनेर हिसाब गरिँदैन। तर एउटा कुरो चाहिँ हिसाब गर्नुपर्छ, त्यो मानव समुदायलाई, प्राणी समुदायलाई हित गरेका छ कि छैन, नेसनलाई हित गरेका छ कि छैन भनेर त्यो चाहिँ हेर्नुपर्छ।
पूर्व राजा शाह निकासको निम्ति विकल्प हुन सक्छन् कि सक्दैनन्?
निकास होइन, एउटा कुरा के चाहिँ देखिएको छ भने पछिल्लो चरणमा चाहिँ राजा जति जिल्लाहरूमा गइराखेका छन् त्यो जनउभार आएको हेर्दाखेरि चाहिँ नेपालमा राज संस्था चाहिन्छ भन्ने मानिसहरूको जमात पनि ठुलो छ भन्ने देखिन्छ। त्यो एउटा चाहिँ सत्य हो। हामी के चाहन्छौँ भने सबै मिलौँ, कम्युनिस्ट भन्ने पनि एक ठाउँमा आउँ, राजालाई चाहिन्छ भन्ने पनि आउँ, हाम्रो आफ्नो राष्ट्रको धर्म चाहिन्छ, हिन्दू राष्ट्र हुनुपर्छ, बुद्ध धर्म र किराँत धर्म, बोन धर्मावलम्बीहरूको पनि कल्याण हुनुपर्छ, यो देशका वासीहरू सबैको मौलिक धर्म परम्परा संस्कृतिको रक्षा हुनुपर्छ भन्नेहरू पनि एक ठाउँमा आउँ, सबै समेटिने अवस्था बनाऊँ, व्यवस्था बनाऊँ र मुलुक त्यसपछि प्रजातान्त्रिक ढङ्गले अगाडि बढाउने वातावरण बनाऊँ, सिस्टम विकास गरौँ भन्ने कुरा हो। अहिले पञ्चायत जस्तै पञ्चायतले पनि एक थरीलाई निषेध गर्थ्यो पञ्चायती व्यवस्था नमान्नेहरूलाई। अहिले पनि ठिक त्यसै गरी प्रजातन्त्र भनेको त यस्तो व्यवस्था हुनुपर्ने कि म प्रजातन्त्र मान्दिनँ भन्ने मान्छेले पनि आफ्नो सम्पूर्ण गतिविधि गर्न पाउनुपर्छ। प्रजातन्त्र भनेको त्यो हो, प्रजातन्त्रको ब्युटी। तर अहिले त पञ्चायत जस्तै छ के, तपाईँको पञ्चायतमा पनि पञ्चायत नमान्नेले निश्चित अवसरहरूबाट वञ्चित हुनुपर्थ्यो। अहिले पनि तपाईँको म चाहिँ नै यो हिन्दू राष्ट्रको पक्षमा छु, म कसैले चाहिँ भन्यो म राज संस्थाको पक्षमा छु भन्यो भने राजनीतिक दल दर्ता गर्न पाउँदैन, पञ्चायतमा नि पाइँदैन थियो होइन राजनीति गर्न फरक विचार राख्नेले। फरक विचारलाई निषेध गर्ने व्यवस्था प्रजातान्त्रिक व्यवस्था हुन सक्दैन, जुन अहिले हामी भोगिरहेछौँ। प्रजातन्त्रकै नाममा प्रजातान्त्रिक व्यवस्था भनेर त्यसलाई हामीले बुझ्नु परिरहेको छ, यो गलत कुरा हो। कुनै पनि विचार राख्ने मानिस समुदायलाई हामीले सम्मान गर्नुपर्छ र कदर गर्नुपर्दछ। अनि अर्को कुरा, अहिले कुनै पनि राजनीतिक नियुक्तिहरूमा कुनै पनि अवसरहरूमा हेर्नुभयो भनेदेखि राज्यले राजनीतिक आस्थाका आधारमा मानिसलाई चाहिँ चयन गर्ने काम गरिराखेका हुन्छ। हरेक ठाउँमा राजनीतिकरण मात्र होइन, अब त पार्टीकरण। एउटा पार्टीको कार्यकर्ता नभइकन उसले अवसर नपाउने, सुरक्षा नपाउने, शान्ति नपाउने, उसले न्याय नपाउने,
भनेपछि हामीले गणतन्त्रकै विकल्प खोज्नु पर्या हो। अब
यसलाई के तन्त्र भन्ने? यो अहिलेको अवस्था जुन छ यसमा सुधार पर्याप्त मात्रामा हुन जरुरी छ। तपाईँ ठ्याक्कै यसरी नबुझ्नुहोस्, यसले सबै समुदायलाई समेट्न सकेका छैन, यसले शान्ति, स्थिरता र एउटा आत्मविश्वास नेपाली जनतामा जागृत गर्न खोजेका छैन, यसले समृद्धिको ढोका खोल्न खोजेका छैन। अहिलेको परिस्थितिले यो परिस्थितिलाई व्यापक रूपमा जनताकै दबावमा चाहिने परिवर्तन गर्नुपर्छ।
परिवर्तन गर्नुपर्छ, तर चित्र अझै स्पष्ट हुन सकेन। एउटा क्लियर पिक्चर हुन्छ नि त अबको भविष्यको, हामीले यो राजनीतिक संरचनामा जाने भन्ने, राजा चाहिने हो कि सेना चाहिने हो कि अथवा यिनी राजनीतिक दललाई
सेना त देशलाई चाहिहाल्यो, सेनाको भूमिका भनेको राष्ट्रको पक्षमा हुन्छ।
होइन, मैले शासन सत्तामा जोडेर भनेको, शासन सत्तामा जोडेर भनेको
अब कुरा के छ भने मैले अघि तपाईँलाई भने कि नेपालमा रहेका सबै शक्तिहरू मिल्ने वातावरण बनाउनुपर्छ, सबैको लागि स्पेस हुनुपर्छ।
त्यो खिचडी हुन्छ।
नो, खिचडी हुन सक्दैन। यो किन खिचडी हुन सक्दैन भने अहिले नेपालमा के भइरहेछ, जो सत्तामा पुग्यो उसले खाइरहने, बाँकी सबैले हेरिरहने। यसलाई प्रजातन्त्र पनि भनिँदैन, यसलाई राज्य सत्ता पनि भनिँदैन। राज्य सत्ताको काम सबै आफ्नो देशभित्र बस्ने सबै नागरिकलाई सुरक्षा दिने, न्याय दिने, अवसर दिने हो। तर अहिले अवसर कसलाई दिइरहेछ, न्याय कसलाई दिइरहेछ, सुरक्षा कसलाई दिइरहेछ भने जो पक्षमा छ। हामी के खोजिरहेछौँ भने कुनै पनि सानोभन्दा सानो समुदायले पनि फरक मत राख्नेहरू एउटा व्यक्ति नै होस्, उनले पनि असुरक्षित फिल नगरोस्।
तर लिड गर्ने मान्छे चाहिँ एउटा चाहिन्छ, लिड गर्ने मान्छे एउटा चाहिन्छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यो लिड गर्ने मान्छे पूर्व राजा शाह हुन सक्छन् कि सक्दैनन्?
राज संस्था भनेको एउटा विवादमा आउन नपर्ने न कार्यकारी त कुनै प्रकारको चाहिने स्थायी कार्यकारी संस्थाको कल्पना नेपालमा गरिएको छैन, गरिँदैन।
कार्यकारी हो कि सेरेमोनियल हो चाहिने,
राजा भनेको एउटा संरक्षकको रूपमा रहनुपर्ने एउटा चाहिने संस्था हो। हिजो संरक्षकको रूपमा रहने भन्दा पनि कार्यकारी अधिकार चाहिँ आफैले प्रयोग गर्न खोज्दाखेरिमा यो परिणाम आउने परिस्थिति बन्यो।
केही विशेष अधिकार सहित?
त्यसैले हामीले त्यस प्रकारको राज संस्थाको त परिकल्पना हामीले हिजो पनि गरेनौँ, आज पनि गरेका छैनौँ, भोलि पनि गर्न मिल्दैन। तर के चाहिँ हो भनेदेखि राज संस्था चाहिन्छ भन्ने जनताको भावनालाई पनि कदर गर्नुपर्छ भन्ने चाहिँ पक्का हो।
अब यी समस्या र समाधानको तपाईँको विचारसहित यो परिवर्तन यो 2076 सालभित्रै हुन्छ होला, के अपेक्षा गर्न सकिन्छ अन्तिममा?
परिवर्तनको पृष्ठभूमि चाहिँ कम्युनिस्ट र काङ्ग्रेसका नेताहरूले बनाइदिनु भएको छ। उहाँहरूले हामी देशका लागि गर्न सक्दैनौँ, गर्न सक्छौ कोही भने आइदेऊ है भनेर उहाँहरूले आफूले भनिसक्नु भएको छ नबोलिकन। किनभने कार्य परिणामले र उहाँहरूको व्यवहारले के देखायो भने हामी अक्षम छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ, तर हामी सक्षम छौँ भनेर कोही पनि अगाडि नआएको अवस्थामा जनताको तहबाटै कोही आओस् भन्ने हामी चाहन्छौँ।
Time boundary?
Time boundary हामी अहिले दिन सक्दैनौँ, किनभने जनताले जब धैर्य टुट्छ त्यसपछि मात्रै एउटा परिवर्तनको ढोका खोल्न सक्छ। त्यो अवस्था हामी बनाउँछौँ।
हस्, हार्दिक धन्यवाद।
धन्यवाद छ कृष्णजी।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार एवं विश्लेषक देवप्रकाश त्रिपाठी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।